नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं आदरणीय विद्वत वर्ग, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। हामीले योभन्दा पहिले नाम र सर्वनाम पढिसकेका छौँ। आजको कक्षामा हामी विशेषण शब्द के हो, यसका कति प्रकार छन् अनि विशेषण चिन्ने आधार के के हुन् भन्ने कुरा बुझेर अन्त्यमा एउटा अभ्यास पनि गर्ने छौँ। यहाँहरूले यो भिडियो अन्त्यसम्म सुन्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिनुहुनेछ। अब विशेषण। मेरो नेपालमा सेता हिमाल, हरिया पहाड र उर्वरशील तराई छ। यहाँ विविध जात जाति, अनेक संस्कृति र सयौं भाषाहरू छन्। मेहनती मानिस बसोबास गर्ने यस देशमा आफू मरेर अरूलाई बचाउने वीर पुर्खाहरू जन्मेका थिए। स्वच्छ हावापानी र प्राकृतिक सभ्यतालाई जोगाइराख्न सक्ने वातावरण बनेको वातावरण नेपालको पहिचान हो। यहाँ मेरो, सेता, हरिया, उर्वरशील, विविध, अनेक, सयौं, मेहनती, यस, वीर, स्वच्छ, प्राकृतिक राख्न सक्ने नेपालको यी शब्दहरूले नाम पदलाई चिनाउने खोजेका छन् अथवा नाम पदको विशेषता बताएका छन्। त्यसैले यी शब्दहरू विशेषण हुन् अथवा यिनलाई विशेषण भनेर हामी भन्छौँ। विशेषणको रूपमा यिनलाई चिन्न सकिन्छ। अनुच्छेदमा रङ्गाइएका शब्दले नामको विशेषता बताएका छन्। यी शब्दहरू विशेषण हुन्। नाम वा सर्वनामको विशेषता गुण, आकार, स्वाद, रङ, परिमाण, सङ्ख्या आदि बताउने शब्दलाई विशेषण भनिन्छ। भने विशेषणले विशेषता बताउने शब्द नाम वा सर्वनामलाई विशेष्य भनिन्छ। विशेषण विशेष्यको अगाडि आउँछ। विशेष गरी कस्तो, कत्रो, कति, कुन, कसको प्रश्नको उत्तरमा आउने शब्द विशेषण हुन्। प्यारा विद्यार्थीहरू, विशेषणले विशेष्यको विशेषता बताउँछ। विशेष्य भनेको विशेष, जुन विशेषणले जुन नाम पदको विशेषता बताउँछ त्यसलाई विशेष्य भनिन्छ। अथवा हामी अर्कोतिरबाट यसरी भन्न सक्छौँ, विशेषणले नाम वा सर्वनामको विशेषता बताउँछ। नाम वा सर्वनामको गुण बताउँछ, आकार बताउँछ, स्वाद बताउँछ, रङ्ग बताउँछ, परिमाण बताउँछ, सङ्ख्या बताउँछ। त्यसैले विशेषण विशेष्यको विशेषता बताउने अथवा नाम वा सर्वनामको विशेषता बताउने शब्द हुन्। विशेष गरेर कस्तो भन्ने प्रश्नको उत्तरमा आउने, अनि कत्रो भन्ने प्रश्नको उत्तरमा आउने, कति भन्ने प्रश्नको उत्तरमा आउने, कुन भन्ने प्रश्नको उत्तरमा आउने र कसको भन्ने प्रश्नको उत्तरमा आउने शब्द विशेषण हो। कस्तो भन्दा हामी रातो, सेतो, हरियो, गुलियो, अमिलो, तितो, पिरो जस्ता शब्दहरू भेटाउँछौँ। कत्रो भन्दा अग्लो, होचो, सानो, ठुलो जस्ता शब्दहरू। कुन, कति भन्दा अलिकति, धेरै, थोरै, अनि कुन पहिलो, दोस्रो, तेस्रो, चौथो, होइन नामका अगाडि आएको यो, यस, अनि कसको भन्दा रामको, हरिको, मेरो, तेरो, उसको, यी शब्दहरू नै विशेषण हुन्। विशेषण। अब हामी विशेषण कति प्रकारका हुन्छन् त, विशेषणका प्रकारका बारेमा जानकारी लिन्छौँ। विशेषण गुणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्केतबोधक वा सार्वनामिक विशेषण, भेदक विशेषण र कृदन्त विशेषण गरी विशेषण 6 प्रकारका हुन्छन्। गुणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्केतबोधक वा सार्वनामिक विशेषण, भेदक विशेषण र कृदन्त विशेषण गरी विशेषण 6 प्रकारका हुँदा रहेछन्। अब गुणबोधक विशेषण कसलाई भन्ने? गोलो, ठुलो, सानो, असल, खराब, अल्छी, रातो, कालो, सेतो, बुढो, जवान, प्राचीन, नवीन, नेपाली, खिर्मे, माटे, वर्षे, हिउँदे, बलौटे, धार्मिक, नैतिक, प्रशासनिक, धनी, पापी, दुखी, ज्ञानी, परिश्रमी, बिरामी, नयाँ आदि। यी शब्दहरूले नामलाई कस्तो भन्ने प्रश्नको उत्तरमा चिनाउने प्रयास गरेका छन्। यी नामको रङ्ग बताएका छन्, नामको आकार बताएका छन्, नामको स्वाद बताएका छन्, नामको अवस्था बताएका छन्। त्यसैले यी विशेषण हुन्। यिनलाई गुणबोधक विशेषण भनिन्छ। नाम वा सर्वनामको गुण, दोष, आकार, रङ्ग, अवस्था, काल आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। यसरी गुणबोधक विशेषणले नाम वा सर्वनामको गुण बताउँछ, दोष बताउँछ, आकार, रङ, अवस्था, काल आदि बुझाउँछन्। अब सङ्ख्याबोधक विशेषण 1, 10, 50, 100, हजार, सयौँ, हजारौँ, करोडौँ, पहिलो, दोस्रो, तेस्रो, प्रथम, द्वितीय, तृतीय, दोब्बर, तेब्बर, दोहोरो, तेहोरो, दुगुना, चौगुना, तिहाई, चौथाई, हरेक, प्रत्येक आदि सङ्ख्याबोधक विशेषण हुन्। यसले नामको कति र कुन भन्ने प्रश्नको उत्तरमा आएका छन्। अनि नाम वा सर्वनामको सङ्ख्या, क्रम, आवृत्ति आदि बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। अब परिमाणबोधक विशेषण धेरै, थोरै, सबै, अलिकति, अधिकांश, कम, अधिक, कम्ती, ज्यादा, तमाम, यावत, घटी, बढी। यी शब्दले नाम वा सर्वनामको परिमाण बुझाएका छन्। कति भन्ने प्रश्नको उत्तरमा आएका छन्। त्यसैले यी शब्दहरू परिमाण बुझाउने विशेषण हुन्। हामीले नाम वा सर्वनामको परिमाण, मात्रा र अनिश्चित सङ्ख्या आदि बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। यसरी परिमाणबोधक विशेषणले नाम वा सर्वनामको परिमाण बुझाउँछन्, मात्रा बुझाउँछन् र निश्चित सङ्ख्या, निश्चित, अनिश्चित, अनिश्चित सङ्ख्या बुझाउँछन्। यसलाई परिमाणबोधक विशेषण भनिन्छ। अब सार्वनामिक वा सङ्केतबोधक विशेषण। नाम पदको अगाडि आई विशेषणको काम गर्ने सर्वनाम नै सार्वनामिक विशेषण हुन्। सर्वनाम नामको अगाडि आयो भने विशेषण बन्दछ भने नामको सट्टामा आयो भने सर्वनाम बन्दछ। यी सर्वनामले विशेषणको काम गर्छन्, नामको सङ्केत गर्छन्। नामलाई सङ्केत गर्ने भएको हुनाले सङ्केतबोधक भनिएको, सर्वनाम नै विशेषण हुने भएको हुनाले सार्वनामिक भनिएको। हामी सार्वनामिक विशेषण पनि भन्न सक्छौँ, सङ्केतबोधक विशेषण पनि भन्न सक्छौँ, दुवै एउटै हुन्। सार्वनामिक विशेषण भने पनि सङ्केतबोधक विशेषण भने पनि यी नामपदको अगाडि आउँछन् र विशेषणको काम गर्छन्, नामलाई सङ्केत गर्छन्। नामको अगाडि आएको जुन सर्वनाम हो त्यो विशेषण हुन्छ, तर नामको सट्टामा त्यही शब्द आयो भने त्यो सर्वनाम हुन्छ। हामी केही उदाहरण हेरौँ। एउटै शब्द विशेषण पनि बनेको छ, सर्वनाम पनि बनेको छ। यो साथी सोझो छ, यो सोझो छ। यहाँ साथी नाम हो, नाम पदभन्दा अगाडि आएको यो छ, योले साथीलाई सङ्केत गरेको छ, त्यसैले यो विशेषण हो। भने यहाँ नामको सट्टामा आएको छ, यो हटाएर हामी राम राख्न सक्छौँ, राम सोझो छ भन्न सक्छौँ। त्यसैले नाम पदको सट्टामा यो आएको हुनाले यो सर्वनाम हो। त्यस्तै गरी त्यस्ता मान्छेको विश्वास नगर। त्यस्ता मान्छेको, कस्ता मान्छेको? त्यस्ता मान्छेको, मान्छेको विशेषता बताएको छ भने त्यस्ताको विश्वास नगर, कस्ताको? त्यस्ताको है। या फेरि त्यस्ताको भनेर नामको सट्टामा आएको छ यो, त्यसैले नामको सट्टामा आएको हुनाले यो चाहिँ सर्वनाम भयो। त्यस्तै यस्तो मौसम राम्रो हुन्न, यस्तो के राम्रो हुन्न? यस्तो मौसम राम्रो हुन्न। यहाँ मौसम नाम हो, मौसमलाई यस्तोले सङ्केत गरेको छ भने यस्तो राम्रो हुन्न, के राम्रो हुन्न, के भन्ने प्रश्नको उत्तरमा आएको छ आफै, त्यसैले यस्तो राम्रो हुन्न। अनि जे काम गर्ने हो गर, कुन काम? जे काम, कामको सङ्केत गरेको छ जेले भने जे गर्ने हो गर, काम गरे पनि गर, अरू गरे पनि गर, खेले पनि खेल। यहाँ नामको ठाउँमा आएको छ जे, त्यसैले यो सङ्केत बोधक के अरे सर्वनाम हो, यो दर्शक सर्वनाम हो यो। तिमीले के काम गर्छौ, कामको विशेषता बताएको छ केले, के काम भने तिमीले के गर्छौ, के सर्वनाम नामको सट्टामा आएको छ, सर्वनामको रूपमा आएको छ। यसरी नाम पदको अगाडि आएको छ भने त्यही शब्द विशेषण बन्छ, त्यही फेरि नामको सट्टामा आएको छ भने त्यो सर्वनाम बन्छ। हामीले यहाँ यति कुरा बुझौँ भाइ बहिनीहरू, यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब भन्नुहोस् त, सार्वनामिक वा सङ्केत बोधक विशेषण र सर्वनामका बिचमा के अन्तर छ, हामीले कसरी छुट्याउने त? तपाईँहरूले सही उत्तर दिनुभयो हो, नामको सट्टामा आएको छ त्यो सर्वनाम हुन्छ र त्यही शब्दले नामको व्याख्या गरेको छ, नामको अगाडि आउँछ र नामको लागि सङ्केत गर्छ भने त्यो विशेषण बन्छ। अब हामीले यो सार्वनामिक विशेषण पनि हेऱ्यौँ। अब त्यसपछि अर्को छ भेदक विशेषण। रामको कलम, भाइकी छोरी, उसका छोराहरू, मेरो भाइ, हाम्री आमा, तिम्रा बाबा, आफ्नो मान्छे, आफ्नी बहिनी, आफ्ना मान्छेहरू। यहाँ रामको कलम, कलम कसको, कलमको स्वामी को हो? राम, कलमको मालिक राम हो भन्ने कुरा बुझाउँछ। त्यसैले स्वामित्व दर्शाउँछ, अपनत्व दर्शाउँछ। त्यसैले स्वामित्व दर्शाउने अथवा अपनत्व दर्शाउने जुन शब्द हो त्यो शब्दलाई नै भेदक विशेषण भनिन्छ। विशेष गरी नाम वा सर्वनाममा षष्ठी विभक्तिका चिन्हहरू को, काकी, रो, रारी, नो, नानी लागे भने भेदक विशेषण बन्दछ। नाम वा सर्वनाममा षष्ठी विभक्तिका चिन्हहरू है, नाम सर्वनाम विशेषणमा पनि षष्ठी विभक्तिका चिन्हहरू को, काकी, रो, रारी, नो, नानी लागे भने भेदक विशेषण बन्दछन्। यी विशेषण नामको अगाडि आई स्वामित्व जनाउँछन्। यी विशेषणहरू नामभन्दा अगाडि आउँछन् र नामको स्वामित्व जनाउँछन्। यसरी स्वामित्व जनाउने षष्ठी विभक्तिका चिन्ह लागेका नाम वा सर्वनाम हुन्, तिनलाई नै भेदक विशेषण भन्छन्। अब कृदन्त बोधक विशेषण। पढेको मान्छे, उडेको चरो, लेखेको पत्रिका, लेख्ने विद्यार्थी, चढ्दो उमेर, बसेकी बहिनी। यहाँ धातुमा एको, एका, एकी, दो, ने लागेर बनेका शब्द हुन् यिनी कृदन्तबोधक विशेषण हुन्। यिनले नामको व्याख्या गर्ने काम गरेका छन्, नामको विशेषता बताएका छन्, त्यसैले यी विशेषण हुन्। विशेष गरी धातुमा एको, एका, एकी, दो, ने लागेर बनेका शब्दहरू कृदन्तबोधक विशेषण हुन्। प्यारा विद्यार्थीहरू, हामीले विशेषणका प्रकारहरू पढ्यौँ। विशेषण 6 प्रकारका हुन्छन्। तीमध्ये भेदक विशेषण केलाई भन्दो रहेछन् त ल भन्नुहोस् त। तपाईँले ठिक भन्नुभयो, नाम सर्वनाममा को षष्ठी विभक्तिका चिन्ह को, काकी, रोरानी, नोनानी लागेर बनेका शब्द भेदक विशेषण हुन्। कृदन्तबोधक विशेषण कसलाई भन्ने हो? ठिक भन्नुभयो, धातुमा एको, एका, एकी, दो, ने लागेर बनेका शब्द कृदन्तबोधक विशेषण हुन्। अब हामीले विशेषण चिन्ने तरिका हेरौँ। विशेषण शब्दलाई कसरी चिन्ने? हामीलाई परीक्षामा सोद्धा विशेषणको परिभाषा लेख्नुहोस्, विशेषणका प्रकार लेख्नुहोस् भन्दैन। तलको अनुच्छेदमा भएका शब्दहरूमध्ये पदवर्ग छुट्याउनुहोस् भनेर आउँछ। त्यहाँ विशेषण कस्तो प्रकार कसरी प्रयोग हुन्छ र हामी कसरी चिन्ने, हामी त्यसलाई ख्याल गरौँ। पहिल्यै कस्तो, कत्रो, कति, कुन, कसको प्रश्नको उत्तरमा आउने शब्द विशेषण। वाक्यमा आएको छ, कस्तो भन्ने प्रश्नको उत्तरमा आउँछ, कत्रो भन्ने प्रश्नको उत्तरमा आउँछ, कति, कुन, कसको भन्ने प्रश्नको उत्तरमा आउँछ भने हो त्यसलाई विशेषण भनिन्छ। जस्तै असल, राम्रो, खराब, ठुलो, सानो, अग्लो, होचो, रातो, गुलियो, नयाँ, पुरानो, पहिलो, दोस्रो, यो, त्यो, यी विशेषण हुन्। त्यस्तै षष्ठी विभक्तिका चिन्ह को, का, की, रो, रा, री, नो, नानी लागेका शब्द। हामी अहिले भेदक विशेषण पढ्दा पनि त्यही पढेका थियौँ। उसकी, रामका, हरिको, मेरो, तिम्रा, राम्रा, आफ्नो, आफ्नी, आफ्ना। त्यस्तै ने प्रत्यय लागेर बनेका पढ्ने, खेल्ने, नाच्ने, राख्ने, है हामी अघि हेरौँ राख्न सक्ने, यी शब्दहरू विशेषण हुन्। त्यस्तै एको, एका, एकी प्रत्यय लागेर बनेका शब्द पढेका, लेखेका, नाचेकी, हाँसेकी, रोएको, यी शब्दहरू पनि विशेषण हुन्। तर यिनै शब्दहरू पढेका छन्, लेखेका छन्, नाचेकी छे, हाँसेकी छे, रोएको छ भनेर आयो भने नि ती सबै क्रियापद हुन् है। तर पढेका मान्छे, लेखेका किताब, नाचेकी बहिनी, हाँसेकी आमा, रोएको भाइ भनेर आयो भने, नामभन्दा अगाडि आयो भने ती विशेषण बन्छन्। यसरी एको, एका, एकी प्रत्यय लागेर पनि बनेका शब्दहरू विशेषण हुन्। त्यस्तै इक, इलो, आलो प्रत्यय लागेर बनेका शब्द सामाजिक, नैतिक, शैक्षिक, रसिलो, नुनिलो, हँसिलो, पोसिलो, दयालु, मायालु, यी शब्द पनि विशेषण हुन्। भाइ बहिनीहरू, हामी अब विशेषण चिन्ने तरिका पढ्यौँ। हामी यसरी के बुझ्छौँ त भन्दा कस्तो, कत्रो, कति, कुन, कसको भन्ने प्रश्नको उत्तरमा आउने शब्द विशेषण हुन्। दुई नम्बरमा षष्ठी विभक्तिका चिन्ह को, का, की, रो, रा, री, नो, नानी लागेर बनेका शब्द विशेषण हुन्। ने प्रत्यय लागेर बनेका शब्द विशेषण हुन्। एको, एका, एकी प्रत्यय लागेर शब्द बनेका शब्द विशेषण हुन्। त्यस्तै इक, इलो, आलु प्रत्यय लागेका शब्दहरू पनि विशेषण हुन्। ल भन्नुहोस् त, विशेषणलाई कसरी चिन्ने? तपाईँ ठिक भन्नुभयो, कस्तो भन्ने प्रश्नको उत्तरमा आयो भने विशेषण भनेर चिन्ने। कत्रो, कति, कुन, कसको भन्ने प्रश्नको उत्तरमा आयो भने विशेषण भनेर चिन्ने। नाम वा सर्वनाममा को, काकी, रोरारी, नोनानी लागेको छ भने त्यो पनि विशेषण हो भनेर चिन्नुहोस्। पढ्ने जस्तै ने प्रत्यय लागेर बनेको छ, विशेष गरी धातुमा ने प्रत्यय लागेर बनेको शब्द छ भने त्यो पनि विशेषण हो भनेर चिन्नुहोस्। अनि धातुमा एको, एका, एकी प्रत्यय लागेको छ तर नामभन्दा अगाडि छ, यहाँ ख्याल गर्नु है, यहाँ क्रियाभन्दा अगाडि, क्रियामा पनि आउन सक्छ तर क्रियापद होइन, नामभन्दा अगाडि छ तर एको, एका, एकी आएको छ भने त्यो विशेषण। अनि इक, इलो, आलु प्रत्यय लागेका शब्दहरू पनि विशेषण हुन्। त्यस्तै गरी ली, एली, ई प्रत्यय लागेका शब्द पनि विशेषण। पालपाली, झापाली, गुल्मेली, जुनेली, नेपाली, यी शब्दहरू पनि विशेषण हुन्। यसरी हामी अब विशेषण शब्दलाई कसरी चिन्ने भनेर विशेषण चिन्ने तरिका पनि अब सिक्यौँ। अब यहाँ एउटा अभ्यास गर्छौँ हामीले। तल दिएको अनुच्छेदमा प्रयोग भएका विशेषण पदहरूलाई अभ्यास पुस्तिकामा लेख्नुहोस्। यहाँ कान्छा काकाका छोरा आशुतोष साना छन्, जेठी दिदीकी छोरी अरुणा 7 वर्षकी छिन्। यो अनुच्छेदमा विशेषणहरू छन्, जस्तै कान्छा काका, कान्छा विशेषण हो है। अनि यस्तै गरी यहाँ प्रयोग भएका विशेषणहरूलाई तपाईँले आफ्नो अभ्यास पुस्तिकामा सार्नुहोला र पठाउनुहोला। प्यारा विद्यार्थीहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दै अर्को भिडियोमा अब क्रियापद के हो भन्ने विषयका साथ उपस्थित हुने बाचा गर्दछु र आजको कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु।